दामी छ नि आठ त हेर्नु न।
देखेको
बिहामा तयामा
तयामा खियामा। अब हामी फेरि लाग्यौँ नागढुङ्गातर्फ।
खतरनाक।
हर
ऊ हेर्नु न, यस्तो छ नि डेन्जर छ है।
देखेको अस्ति हिँडेको कि म कोसँग हिँडेँ हौ, बाइकमा हिँडेको के अस्ति पनि बाइकमा। ए अँ हाम्रो दाइ हामी ऊदेखि आउँदा के मन्सेर दाइ र म
ए बिहा गरेर आउँदा
खतरा गरेको यार।
यो चाहिँ डेन्जरै छ क्या।
अरू छ भने होइन। हामी चाहिँ अहिले नागढुङ्गा आइपुगेको अवस्था।
नाच्नु है।
बुढोले त त्यहीँ रोकेछ नि
बुढोले परदेखि खिच्नु भनेर।
नागढुङ्गा। हजुर नागढुङ्गा पुरै छ दाइ, उतापट्टि जानु त तल फेदसम्मै खोलेको रहेछ नि त ढुङ्गा त,
अनि नाक बसाइ यसरी बस्छ नि त होइन।
यसरी नै बस्छ। माथि चाहिँ राख्नु पर्थ्यो रहेछ क्या है।
यो नम्बर है,
यो लम्बरै हो त पक्का पक्का हो नि दाइ।
यो नम्बर म चाहिँ यो पेन्टिङ गरेको त गुनासो छैन, जसले जे भन्नुहोस्। यो देवताको
अहिले चाहिँ हाम्रो तयमा खियामा अगाडि चाहिँ फोटो सेसन चलिरहेछ। यो चाहिँ तयमा खिया अनि यहाँ छ थोरै माथि आएको घुमाउँदाखेरि देखिन्छ।
दाजुको एउटा के
हजुर
कस्तो हुँदो रहेछ आइज ल, खिच्ने मात्रै हो त, एकजनाले खिच्दै सबैले आइहाल्ने हो क्या।
यो चाहिँ माथि खानेपिने खानाको लागि खानाहरू किन्दै छोड्नै भाउजू।
कतिवटा लाउनु भयो यो? 12वटा। यो पनि हो, ठिक छ ठिक छ।
सामान प्याकिङ हुँदैछ हाम्रो खानाहरू खाने। यता सामान मिलाउँदैछ आफ्नो खाने भरे खानेहरू यसरी डिक्कीभित्र यता छ यसरी।
दाजु अरू चाहिँ होइन, यो चाहिँ त्यहाँ राखौँ लु है। ल ल ए एकछिन पठाउनु पहिला त
अब लाग्यौँ यहाँबाट माथि भाइ चाहिँ राख्नु यता आउँदैछ दाइहरू।
भाइ
भाउजू दाजु भाउजू पर भाइ चाहिँ यहाँनिर राइडर चाहिँ प्यारे भाइ चाहिँ उता छ। हामी लाग्यौँ अब। हामी चाहिँ अहिले माने हान्नेको माने डाँडा भन्छ यहाँनिर यो बजारमा छौँ। अरू चाहिँ गइसक्नुभयो। यहाँदेखि हामी अब फेरि यहाँबाट पनि लाग्नेछौँ एकछिन बसेर। चाहिँ हामी जानेछौँ।
अब बिस्तारै छ क्या, बिस्तारै
धेरै बिस्तारो हौ बुढाहरू त।
बसेर जाउँ कि जाउँ।
आउँदैछ। अहिले चाहिँ पछाडिबाट पनि आइपुग्नु भयो। हामी आएको त निकै बेरै भयो। अहिले अरू पनि दाइहरू आइपुग्नु भयो।
आइपुग्यो हामी चाहिँ, आइपुग्यो। अझै दुईजना चाहिँ पछाडि नै हुन्छ, पर आउनुहुँदैछ। आयो है, आयो आयो आयो। हामी जानुपर्ने चाहिँ त्यही माथि डाँडातिर यतातिर जानुपर्ने हो। ल यहाँ चाहिँ पार्किङ हाम्रो है। हामी चाहिँ उकालो, हामी यात्रामा छौँ है त। अब यात्रामा लागौँ न त, लाग्यो है त उकालो उताबाट खिच्ने। हजुर आजको के?
उता हेर्नु न घरतिर,
ल अब हामी चाहिँ लाग्यौँ है त। आलु यस्तो हुँदो रहेछ, बुढाहरू लेखतिर निस्किने हुन्छ यतिखेर आलु फल्छ गाँठे, बुढाहरूले मार्नै रहेछ गाँठे। यता अब बसाइ सर्ने हुन्छ, यसरी त मरिन्छ त हौ। यसरी टक्क दाइ बाबाहरू सबैजना लाग्यौँ उकालो। निस्किँदैछ है त्यहाँदेखि टक्क कुद्नु न भाउजू, भाउजू कुद्नु न, बसाइ सर है। पिना लाखेहरू फेरि निस्क्यो है लेखतिरै। अब यहाँदेखि अझै 2 घन्टा लाग्छ रोड पुग्नु हो नि।
किन?
योहरू त सबै खान्छ।
मरिन्छ पो माछा के?
सबै हामी चाहिँ अहिले सबैजना भेला भइसकेको अवस्था। अनि यहाँ हामीले अघि आएर आगो पनि फुकिसकेको थियौँ, पछिको टोलीलाई पर्ख्यौँ अनि पछिको टोलीहरू पनि आइपुग्नु भयो। अब फेरि हामी जाने यात्रामै छौँ, अझै गन्तव्यमा पुगिसकेको छैन, अझै हामी जाँदैछौँ। यस्तो छ यता छ, यसरी आगो फुकियो अघि आएर चाहिँ अब दाइहरूले पनि यस्तो टक्क यहाँदेखि उँभो जाँदा चाहिँ ट्याम्के गइन्छ। अब हाम्रो यात्रा चाहिँ यहाँदेखि तेर्सो हुन्छ यसरी। अहिले चाहिँ अब हामी बसेको ठाउँबाट चाहिँ अगाडि बढ्यौँ। यसरी जाँदा गर्दा हाम्रो पुर्खा बाजे बसेको ठाउँ नैबेचोकतिर लाग्दैछौँ हामी चाहिँ अहिले चाहिँ। यस्तो छ बाटो चाहिँ, जाने ठाउँहरू चाहिँ यस्तो रहेछ बाटो चाहिँ। बढ्दै बढ्दै जाँदाखेरि अगाडि सबै हुनुहुन्छ। बाटो चाहिँ यसरी पो छ। अगाडि जाँदा चाहिँ गइँदैछ है, यस्तो छ नैबेचोक हाम्रो बाजे बसेको ठाउँ चाहिँ यो रहेछ। हजुर ओके दाइ,
भनेपछि यतातिर पक्कै हाम्रो
यो चाहिँ हाम्रो पुर्खाहरू बसेको ठाउँ होइन,
यो तरा के तरा पो यो
नैबेचोक हाम्रो बाजे बसेको ठाउँ चाहिँ यो रहेछ।
चुइया पनि के हो यो?
यही हो क्या घडेरी,
अझै उता हर रहेछ दाइ।
रहेछ होला यही हो,
बाजे बसेको घडेरी।
अँ बाजे बसेको घडेरीमा पाइएछ त दाजै।
ठिक छ।
बाजेले नछोडेको भए त हामी किन लाखे हुँदैन थियो त।
हामी यतै पो भइन्थ्यो होला।
हो, यो पुरा फडानी भइसक्थ्यो होला।
पुर्खाले आर्जेको ठाउँ पो रहेछ त होइन?
हो, यही होला घडेरी।
यसरी चाहिँ हाम्रो एरियाहरू पाखाहरू हाम्रो बाजेहरू पहिले पुर्खाहरू बसेको ठाउँ यस्तो रहेछ। हेर्न आइयो, यसरी गइँदैछ। जाँदै जाँदै गर्दा पाखामा गलेर तपाईँको दाइहरू तलबाट पनि निस्किनु हुँदैछ।
परदेखि त्यो आगो बाल्यो नि त्यहाँदेखि यता सब।
आउँदैछ पन्थतिर हामी चाहिँ आइसक्यौँ।
अरे यो चाहिँ हाम्रो जग्गाहरू फेरि।
तर यो हामीलाई खेती गर्दा के चाहिँ खेती गर्न सकिन्छ यो भूगोलमा?
यहाँ मान्छे
अब चाहिँ हाम्रो खान्ते पिन्ते सुरु भयो है। यस्तो छ खाने चिजहरू चाहिँ यस्तो छ, यसरी खाइँदैछ।
जाडोमा
सबैजना दाइहरू बस्नुभयो
राम्रो आएको छ।
अरूको लागि।
ढिलो आएँ है।
ढिलो आयो तर कडा आयो है, कडा आयो।
मेरोबाट कान्छ गर्नु न।
हजुर तपाईँकोबाट के को गर्छ म तर अब खाजा खान्ते पिन्ते।
मेरोबाट पनि बनाइदिनु है एउटा चाहिँ भिडियो भाइ।
हजुर भाउजू हुन्छ।
तर यो त चाख्नु भएन ल जिन्दगीमा।
अनि यसलाई चाहिँ के भन्छ खोइ दाइ हेरौँ।
दाबे
मेरोमा 1 मिनटको भए भइगयो।
जाडोमा ठिक छ, ठिक छ। खुकुरी, गोर्खे खुकुरी।
दाबे हो क्या दाबे।
यो चाहिँ मेरो भागमा परेको है खाजा चट्ट। हाल दाइ रोटी खानु थाल्नुभएछ त हौ दाइ। बुढाहरू सब काट्दैछ।
घिउ त नलाउ होला, चाली जान्छ है।
हामी सकियो अब जाने चाहिँ बाटो चाहिँ यता हाम्रो
खान्छ खानु न, काम पनि गरेन खानुपर्छ क्या भाउजू। हो
म खाली छैन नि त नि।
तपाईँ यति हो जम्मा ऊ त मसला पनि त सबै हाल्छ नि।
ओ भाउजूहरूलाई दिनु नि ले कुरकुरे
अब तातो गएको छ त्यहाँ झन् त।
दाजु हेर्नु न, एक एक सरकार नर्मल दाजु
हाम्रो गाइड हुनुहुन्छ उहाँ चाहिँ हामीलाई हाम्रो जग्गा देखाउने।
यता सिक्नुभयो बाबु यो पनि उता दिनु न सबै अब हो।
हामीले खाजाहरू खाइसक्यौँ। अनि यो नकुहिने फोहोरहरू चाहिँ हामी यसरी जलाउँदैछौँ। नकुहिने चिज प्लास्टिकहरू भयो। अनि यो अर्को फोहोर चाहिँ यतापट्टि एक ठाउँ थुपारिदिएका छौँ हामीले। अरू उता बटुल्दैछ रोजिन भाइले अरू फाल्टो। यसै गरेर चाहिँ
त्यसलाई चाहिँ घाम लागेको म
जलाउने गर्छ।
त्यो त जल्दैन होला त, जल्छ र? लगाइदिनु त्यसो लगाइदिनु, जल्छ भने चाहिँ।
चल्छ भने लगाइदिउँ न।
त्यो जल्दैन होला भनेर म त।
यता पनि छ नि त ऊ।
यता यता पनि छ।
चार पाँचवटा।
आजको हाम्रो एक्सट्रिम
डर्छ भन्छ, डर्छ होला।
डर सकेर दिएको त हरेस।
डर्छ क्या सिल्भर हो नि त।
जल्दो छ, जल्दो छ।
अब यति भएपछि हामी घरतिर लाग्छौँ होइन त।
ए सल्लाह
अब चाहिँ हामी खाइपिई गरेर चाहिँ ओह्रालो घर फर्किँदैछौँ हामी।
फोटो भाउजू
यसरी घर हिँड्ने बेला हो,
तल तल
त्यहाँबाट आउनु न।
घर जानको लागि रेडी सबैजना।
सेल्फी सेल्फी सेल्फी
यस्तो छ हो,
आऊ छोरी जाऊँ।
सबैजना
छिट्टै हिँड्नु।
यसरी त
ल हुन्छ दाजु
लाग्यौँ है लाग्यौँ। अब यसरी बाटो चाहिँ हाम्रो यता अब लाग्यौँ है त।
हिँड नि त एकछिन।
छोरी मानेन नि त म।
र जाने हो जाने हो घर चाहिँ हाम्रो घर जाने क्रममा है।
छोरी जाउँ ल।
हल्दार साहब चस्मा त टाउकोमा लाउने होइन हौ, के गरेको हल्दार साहब? हल्दार जस्तो मान्छेले यसो गरेर बर्बाद भइहाल्छ नि।
हल्दार जाडो भएछ, हल्दारलाई निकै जाडो माने हल्दार।
अहिले चाहिँ हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ सबैजनाको फर्किँदै गर्दा। यो चाहिँ डम्बरे टारमा छौँ अहिले हामी चाहिँ। यसरी
उसको फेरि जान्छ नि त युट्युबमा।
ल भयो, ठिक छ। ल सबैजना यस्तो हारा हो गरेको नि त अलिअलि। ल
अब हाम्रो घर जाने यात्रा सुरु भयो घर जानको लागि।
तल तल रोडमा झरेर सर सबैजना यस्तो लाइनमा बसेको एउटा फोटो खिच्नु नि त ल।
तल रोडमा है ठ्याक्क रोडमा पुग्ने बित्तिकै रोडमा पो।
बाइकमा ल है,
हजुर
मार्छ हौ,
भतिज
गयो है गयो है गयो। तर चाहिँ
जाउँ है त है।
ल ल हिँड तिमी अगाडि। ल
लाग्यो लाग्यो बुढाहरू। अब
भाउजू त हिँड्नु ल, पछ्याउनु पछ्याउनु ल।
धुलो उठ्छ, धुलो धुलो लाग्छ भाउजूलाई। भाउजू यो तपाईँलाई हुँदैन, म हामी बोकिदिन्छु।
हेर हुन्छ, यहाँ राख्छु। ए मजाले मजाले अडिन्छ।
अन्त चाहिँ अडिँदैन
अडिन्छ।
हल्दार साहब रोक्यो होला है बिचमा।
वाउ, दाजुले राम्रो
आउनुभयो यसरी सट्टै हो गयौँ यसरी जाँदै जाँदै। ल हिँड्नु हिँड्नु हिँड्नु, सबैजना जाऊ न। ल
ल छोरी यसो ठाडो गर।
हाम्रो यात्रीहरू यसरी चाहिँ गइँदैछ।
छोरीलाई पक्र न। लडिहाल।
ल हो त
लाग्यौँ है त अब हामी घरतिर।
ल हिँड्नु हिँड्नु। होइन भिड दाजु भिडै गरेपछि हामी अगाडि नै हिँड्नु पर्ने भयो।
हजुर हुन्छ, हिँड्नुहोस् न, हामी बिस्तारै जाउँ त है। हाम्रो ग्रुप आज घुम्न गएको ग्रुपहरू
सेल्फी त नखिच्ने।
क्यामेरा यस्तो घुमाउनु क्यामेरा चाहिँ
गयो। ल ल ल, आउनु आउनु आउनु
नआउनु नआउनु नआउनु।
आउनु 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 आउनु, हिँड्नु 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 हिँड्नु।
के सुन्ने म सोलोमा गर्थेँ नि।
ल बढ्यो, ल ल ल बढ्यो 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 बढ्यो, पानी खानु हुँदै बुढाले त एकछिन। ल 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